यो देशमा डेमोक्रेटिक इलेक्सन हुन्छ भन्ने पनि छैन सर। अब लास्ट अस्तिको त्यही बेला सायद अब मैले भनिहालेँ नि, बिलोभेड डिक्टेटर हामीले चाहियो भनिरहेको थियौँ अस्तिदेखि नै, हामीलाई आधुनिक जङ्गबहादुर चाहियो भनि नै रहेको थियो।
हो, धेरैको धेरैको मुखबाट सुनिन्थ्यो।
अब सायद अब आयुधिक जङ्गबहादुर अलिकति छाडा पनि भयो, डिसिप्लिन पनि ल्याउनु पऱ्यो। सी जिनपिङको पारा ल्याउनुहुन्छ, अलिकति भ्लादिमिर पुटिनको पारा ल्याउनुहुन्छ, र यो अलिकति नीति नियमलाई बाहिर ल्याउने तरिका नरेन्द्र मोदी स्टाइल होला उहाँको, होइन? र अर्को चाहिँ अथोरिटी कन्ट्रोल भ्लादिमिर पुटिनको पारा हुन्छ, होइन? अनि अर्को चाहिँ सी जिनपिङ पाराले एउटा बिलोभेट डिक्टेटरसिप भनौँ न, बिलोभेट एउटा डिक्टेटरसिप चाहिँ उहाँको आउँछ। बिलोभेट भनेको मन पराउने खालको डिसिप्लिनमा चाहिँ ल्याउनुहुन्छ उहाँले। तर उहाँको देखेको चाहिँ एक दुई टर्म पछि त्योभन्दा पनि उहाँले अरूलाई अगाडि सार्ने हो, आफू पछाडि बस्ने हो। हर्कजी जति कम बोल्नुभयो त्यति नै उहाँलाई फाइदा हुन्छ। कालो कपडाको जुन लगाएर हिँड्नु भएको छ त्यो भनेको महाकालको साधना हो, पञ्चभूतबाट बच्नको लागि हो। जब मान्छेले चाहिँ त्यो कतिले चाहिँ शनि भन्छ, शनिलाई त मन पर्दैन कालो लुगा लगा, त्यो भनेको उहाँ महाकाल र काल भैरवको साधक नभइकन कालो कपडा लगाउने आँट कसैले पनि गर्दैन। स्वर्णिम वाग्लेको सूर्य र केतुको युक्ति भएको हुनाले उहाँ कहिले पनि फ्रन्ट लाइनमा प्रथम कहिले पनि हुन सक्नुहुन्न। यो बृहस्पतिको वर्ष भएको हुनाले र तपाईँको मन्त्री मङ्गल भएको हुनाले डढेलो, आग लागि, प्राकृतिक विपद यो वर्ष धेरै हुनेछ, छाँटकाट आइसकेको छ, छाँटकाट हुन्छ पनि प्राकृतिक विपदहरू। त्यो गर्दाखेरि उहाँको एक्सपर्टिज र अनुभवले गर्दा उहाँलाई त्यहाँ तानिन्छ र उहाँले रियलाइज पनि गर्नुहुन्छ, उहाँ आफै त्यतातिर लाग्नुहुन्छ।
नेपालमै गरी खाने वातावरण बन्छ भन्ने आशा छ।
हजुर,
कस्तो देख्नु भएको छ खास तपाईँले?
मैले हजुरलाई भने अहिले हामी 2026मा छौँ, 7 8 9 10 30 भनेपछि त्यसपछि अर्को 35 भनेपछि मैले अब सुरुवात त 2031 भयो, 6 वर्षबाट नै एउटा भिजिबल भनौँ न, एउटा देखिने नतिजा चाहिँ देखिन थाल्छ। र यो अहिले चाहिँ यो म्यासिभ, यो तपाईँको यो बृहत रूपमा चाहिँ तपाईँको यो चाहिँ फिल्टरेसन प्रोसेस, छनौटको प्रोसेस भइरहेछ। र यसलाई कसरी हेर्न सकिन्छ भन्दा मैले यसलाई हचुवाको भरमा बोलेँ होइन। अहिले तपाईँको चाहिँ ग्रह गोचरमा पनि तपाईँको अहिले माघा नक्षत्रमा चाहिँ तपाईँको केतुको गोचर भनेको चाहिँ आफ्नो सो सिंहासनमा। सो माघा नक्षत्रको चाहिँ के छ भने सिम्बोलिक पनि सुनौलो सिंहासन भन्छ। यसमा चाहिँ आध्यात्मिकता, अलिकति नीतिगत नैतिकता भएको मान्छेलाई ल्याउने र जो मान्छे चाहिँ अब केतु भनेको चाहिँ अब टाउको छैन, इन्स्टिट्युसन भयो, इन्टरनल भयो हुन्छ, राहु चाहिँ बाहिर देखाउटी भयो। यो बेला चाहिँ माघा नक्षत्रले के गर्छ भने यदि यो सिंहासनमा बस्ने योग्य छैन भने त्यो व्यक्तिहरूलाई चाहिँ निकालेर फालिदिन्छन्, उसले राख्दै राख्दैन तपाईँको। सो माघा नक्षत्रको अझै इन्टेन्स पिरियड अझै 8 महिना छ, हामी अझ भर्खर 1-1.5 महिनामा गइरहेछौँ भनेपछि तपाईँको यो अहिले
भनेको तपाईँले भनेको जस्तै गरी त्यो लक्षण देखिन थाल्यो कि जसरी राजनीतिक नियुक्ति थियो नि विभिन्न संवैधानिक निकायहरूमा 1500 प्लसको
बस्न दिँदैन सर। यो माघा नक्षत्रमा चाहिँ आएको छ। झन् अब तपाईँको यो मे 17बाट शनि रेवती नक्षत्रमा गोचर हुनु भनेको, रेवती भनेको करुणा, दया, माया भएको हुनाले अब यसले त झन् के गर्छ भने यता माघा नक्षत्र छ अनि सिंहासन भइहाल्यो, अब यता रेवती आयो भनेपछि त अब कम्प्यासन करुणाले गर्दाखेरि पनि यो फिल्टरेसन चाहिँ हुन्छ सर। पुरानोहरू चाहिँ लगभग लगभग चाहिँ अब निष्क्रिय नै भएको जस्तो छ। र अहिलेको जुन सरकारमा भएको पनि जतिजना चाहिँ रङ इन्टेन्सन लिएर गएको छ कोही पनि टिक्नेवाला छैन। तपाईँको जो स्वच्छ लिएर गएको छैन, म बच्छु, मेरो कुनै काण्डहरू लुकाउन सक्छु भनेर जति पनि गएका छन् सबै फिल्टर हुनेवाला छन् होइन।
भनेको बालेन सरकार त्यति बलियो छ।
बालेनको चाहिँ यस्तो छ, हेर्नुहोस्, अब ज्योतिषमा पनि धेरैवटा तरिका छ होइन। बालेन हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेनजी पनि आफै अब उहाँको त 3 लिने ज्योतिष हो होइन।
हो।
अनि प्लसमा ले जुन अहिले त्यो कालो कपडाको जुन लगाएर हिँड्नु भएको छ त्यो भनेको महाकालको साधना हो, पञ्चभूतबाट बच्नको लागि हो। जब मान्छेले चाहिँ त्यो कतिले चाहिँ शनि भन्छ, शनिलाई त मन पर्दैन कालो लुगा लगा, त्यो भनेको उहाँ महाकाल र काल भैरवको साधक नभइकन कालो कपडा लगाउने आँट कसैले पनि गर्दैन। जब तपाईँ काल भैरवको साधक हुन्छ तपाईँलाई शनिले पनि बिगार्न सक्दैन। सो त्यसले गर्दाखेरि सबै चिज कालो लाउनुमा चाहिँ तपाईँको महाकाल काल भैरवको साधना हो। काल भैरव महाकाल भने चाहिँ कस्तो भने कालभन्दा माथि होइन, तपाईँको भैरव भनेको चाहिँ सबै कुराको अदर साइड, यो जुन हामी पञ्चभूतको अदर, जसले चाहिँ पञ्चभूतलाई कन्ट्रोल गर्छ भनेपछि पञ्चभूतबाट बिगार गर्न नसक्ने। अब जो जति मटेरियल जति पनि वर्ल्ड छ भौतिक भए सबै पञ्चभूतले बनाएको छ होइन, जसलाई हामी भगवान् भन्छौँ। भूमि, गगन, अग्नि, वायु, नील भनेको पञ्चभूत भगवान् होइन, सबै जसले यो कन्ट्रोल गर्न सक्यो त्यो भगवान् भयो भने जस्तै यो चिजमा चाहिँ फिल्टरेसन र तपाईँको चाहिँ छनौट र फिल्टर धेरै हुन्छ। रासोपाभित्र पनि तपाईँको चाहिँ अयोग्य व्यक्तिहरूलाई बस्न दिन्न सर। मन्त्रीहरू जति पनि अयोग्य छ र केतु भनेको चाहिँ माघा नक्षत्रले अझ झन् रेवती आएपछि त पर्दाफास छ। फेरि यो वर्षको तपाईँको पराशरी तरिकाबाट हेर्ने हो भने बृहस्पतिबाट राजा छ। बृहस्पति राजा भनेको त सबै कुरा सर्फेसमा ल्याइदिने, उसले त कुरा लुकाउँदैन, ऊ त भनौँ न शुक्राचार्य होइन, देवगुरु हो। त्यसले गर्दाखेरि यो वर्ष चाहिँ ढिलो गोचर गर्ने हो, फिल्टरेसन गर्छ र रासोपाभित्र पनि धेरै फिल्टरेसन हुन्छ तपाईँको।
त्यो भनेको चाहिँ कतिपयले आशंका गरे जस्तो वरिष्ठ नेता बालेन्द्र शाह जो प्रधानमन्त्री छन् र पार्टी सभापति रवि लामिछाने छन्, यो दुईटामा दुई बिचमा चाहिँ दरार आउन सक्यो र सक्ने सम्भावना कति छ? मान्छेले आउन सक्छ है, उनीहरूको दुइटैको प्रवृत्ति फरक फरक छन्।
अब मैले त्यसलाई हजुरले भने जस्तो जियो पोलिटिकल वाइजबाट चाहिँ मैले बोलिनँ, ग्रह गोचरबाट। अब सम्माननीय प्रधानमन्त्रीको पनि के छ भन्दाखेरि उहाँको चिना बाहिर आइसकेको छैन एक्ज्याक्टली। त्यो आउँदाखेरि उहाँको चाहिँ अब भनौँ न पराशरी तरिकाबाट हेर्न मिल्दैन, समय नभएपछि। अब लग्नको स्वामी नमिल्दैपछि त तपाईँको चन्द्र राशि र दुईवटा नभएपछि के पनि मिल्दैन। अनि त्यही भएर एउटा चाहिँ तपाईँको धेरैवटा छ पद्धति छ, जेमिनाई छ, अब तपाईँको अत्रि छ, तपाईँको नाडी छ। अब त्यो मध्येमा चाहिँ अहिले प्रायले चाहिँ भृगुनन्दी नाडी भन्छ। अब त्यो चाहिँ भृगु ऋषिलाई चाहिँ अब मेरो जन्मेको समय चाहिँ मलाई एकुरेट थाहा भएन, कसरी चाहिँ हेर्ने भन्दा उसले त्यो निकालेको पद्धति हो, जहाँ चाहिँ हामी अरूले चाहिँ सूर्य र चन्द्रमा कहाँ छ हेर्छन् प्रायः जसो। यसमा चाहिँ बृहस्पति कारक जीव कारक तत्त्व भयो, यसलाई यसबाट हेरिन्छ। अब मैले पनि उहाँको त्यसबाट हेर्दा उहाँको गोचर बलियो छ होइन। अब त्यसले गर्दाखेरि उहाँको त लग्नेशमै सिंह राशिमा चन्द्रमा र अब सूर्य भएको हुँदा त अब त्यो भनेको त गजबै भयो लग्नमा सिंह। तर उहाँको कस्तो छ भने उहाँ लङ टर्ममा चाहिँ अब अरू जस्तो चाहिँ लङ टर्म 3 चोटि 4 चोटि प्रधानमन्त्री भन्दा पनि के देखिन्छ भने तपाईँलाई अलिकति यो पोलिटिकल भाषामा बोलाउनु पर्दा उहाँको अलिकति पद्धति चाहिँ उहाँले सी जिनपिङको पारा ल्याउनुहुन्छ, अलिकति भ्लादिमिर पुटिनको पारा ल्याउनुहुन्छ र यो अलिकति नीति नियमलाई बाहिर ल्याउने तरिका नरेन्द्र मोदी स्टाइल होला उहाँको होइन। र अर्को चाहिँ अथोरिटी कन्ट्रोल भ्लादिमिर पुटिनको पारा हुन्छ होइन। अनि अर्को चाहिँ सी जिनपिङ पाराले एउटा बिलोभेट डिक्टेटरसिप भनौँ न, बिलोभेट एउटा डिक्टेटरसिप चाहिँ उहाँको आउँछ। बिलोभेट भनेको मन पराउने खालको डिसिप्लिनमा चाहिँ ल्याउनुहुन्छ उहाँले। तर उहाँको देखेको चाहिँ 1-2 टर्म पछि त्योभन्दा पनि उहाँले अरूलाई अगाडि सार्ने हो, आफू पछाडि बस्ने हो, किङ मेकर बन्ने हो,
ए भनेपछि राज्यलाई एउटा दिशा बोध गराइसकेपछि, दिशामा लगिसकेपछि उहाँले विश्राम लिनुहुन्छ, उहाँ पछाडि बसेर किङ मेकर बनेर अरू कसैलाई
विश्राम किङ मेकर बनेर पावर कन्ट्रोल उहाँकै हुन्छ, उहाँले चाहिँ मान्छे पठाउने हो,
ए
त्यहाँ सत्तामा को पठाउने उहाँको हातमा हुन्छ। स्वर्णिम वाग्लेको सूर्य र केतुको युक्ति भएको हुनाले उहाँ कहिले पनि फ्रन्ट लाइनमा प्रथम कहिले पनि हुन सक्नुहुन्न। जसको सूर्यमा केतु हुने बित्तिकै त्यो मान्छे रिसर्चर सोल हो।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सभापति बन्ने लक्षण छैन।
त्योभन्दा पनि उहाँको चाहिँ अलिकति धेरै जसो केमा जान्छ, उहाँ रिसर्चर र इकोनोमिक्स भएको हुनाले उहाँको जन्मदेखि नै धनयोगमा जन्मे मान्छे, त्यही भएर उहाँ बुढानीलकण्ठ पढ्नुभयो गर्नुभएको हुनाले उहाँलाई चाहिँ के गर्छ भने अर्थविद र उहाँलाई त्यो रियलाइजेसन पनि हुन्छ। दसैँपछि म राजनीतिज्ञ हो कि अर्थविद हो भन्ने त्यो रियलाइजेसन आफै हुन्छ। उहाँले एउटा सिस्टम सेट गरिदिनुहुन्छ, प्राविधिक रूपले सिस्टम सेट गरेर त्यसपछि उहाँले एउटा थिङ्क ट्याङ्कमा पनि आबद्ध हुन्छ र त्यसपछि उहाँले सक्दो चाहिँ लामो समय नेपालको लागि राष्ट्रिय यो लगानी कोष अथवा यस्तो कोषमा कुनै संस्थासँग आबद्ध भएर काम गर्नुहुन्छ र सँगसँगै इन्टरनेसनल मोनिटरी फन्डहरूसँग पनि उहाँको चाहिँ सल्लाहकारको भूमिका रहन्छ। तर उहाँको योगले चाहिँ राजनीतिज्ञ बन्ने योग चाहिँ छैन, धेरै छैन।
ओके, जस्तो सुदन गुरुङको केस आइरहन्छ, उहाँका सपोर्टरहरू माइतीघरमा होइन ब्याक गर ब्याक गर भनिरहेछ गृह मन्त्रालयमा, अहिले प्रधानमन्त्री समक्ष छ होइन, प्रधानमन्त्री मातहतमै छ गृह मन्त्रालय।
हजुर। हजुर।
तपाईँले कतिपय कुराहरू सुदन गुरुङले राजीनामा दिन्छन् कि दिन्नन् भन्ने त्यो अन्यलका बिचमा दिन्छन् भन्ने कुरा पनि तपाईँले रेकर्डमा दिन्छन् भनेर ठोकुवा गर्नुभएको थियो, मिल्यो पनि भन्ने छ होइन।
त्यो उहाँको हेर्दाखेरि
अब उहाँ के कमब्याक हुनुहुन्छ गृहमन्त्रीमा अथवा
उहाँको यस्तो छ, उहाँलाई यो जुनसम्म चाहिँ अहिले तपाईँको हामी मे छौँ होइन, जुनदेखि जुलाईमा उहाँलाई त्यो सोचेको जस्तो त्यस्तो चाहिँ भन्दाखेरि पनि उहाँले क्लिन चिट पाउने सम्भावना धेरै छ। तर पनि लगभग लगभग त्यो बेलासम्म आइपुग्दाखेरि पनि सुदन गुरुङजीले आफैले नै रियलाइजेसन गरेर मेबी म गृहमन्त्री पदको लागि चाहिँ भन्दा पनि अरू चिजको लागि चाहिँ उपयुक्त हुन्छु कि भनेर उहाँ आफैले, तर पनि उहाँ चाहिँ त्यसरी यसरी मन्त्री पोस्टमा, मिनिस्ट्री पोस्टमा भन्दा पनि उहाँले चाहिँ त्यो पिस अफ माइन्ड मेरो जुन चाहिँ उहाँ त पहिला त आउनुभयो, त्योभन्दा पनि मैले चाहिँ के देख्छु भने उहाँले जुन पहिल्यै गरिरहेको कामको एक्सपर्टिज छ, राहतहरू बाँड्ने यताउति गर्ने जुन पहिला गर्नुभएको थियो उहाँले हामी नेपालबाट, उहाँलाई अर्को ठुलो भूमिका दिन सक्छन्।
उहाँ आफैले भनेको विपदसँग जोडेर
जस्तै अब राष्ट्रिय भनौँ न अब डिजास्टरसँग जोडेर, राष्ट्रिय विपत्तिहरूसँग कुराहरू जोडेर त्यो चिजहरूसँग चाहिँ उहाँलाई दिन सक्छन्। तर उहाँ स्वयं आफूले चाहिँ नै आफैले रियलाइज गरेर मलाई कानुन बुझाएको छैन, मसँग उहाँको मङ्गलको ऊर्जा उच्च छ र उहाँको बिजनेस गर्नको लागि पनि एउटा व्यापारिक बिजनेस पनि उच्चको छ। त्यसले गर्दा उहाँ आफैले पनि रियलाइज गरेर सायद लगभग लगभग उहाँ उनै बसेर बरु त्योभन्दा बरु म एउटा राष्ट्रिय योजनाको कुनै पोस्टमा बसेर डिजास्टर म्यानेजमेन्ट सम्बन्धी यताउति गर्छु भन्न पनि सक्नुहुन्छ। र सायद उहाँ त्यो आउनुभन्दा अगाडि नै यो बृहस्पतिको वर्ष भएको हुनाले र तपाईँको मन्त्री मङ्गल भएको हुनाले डढेलो, आगलागी, प्राकृतिक विपद यो वर्ष धेरै हुनेछ, छाँटकाट आइसकेको छ, छाँटकाट हुन्छ पनि प्राकृतिक विपदहरू। त्यो गर्दाखेरि उहाँको एक्सपर्टिज र अनुभवले गर्दा उहाँलाई त्यहाँ तानिन्छ र उहाँले रियलाइज पनि गर्नुहुन्छ, उहाँ आफै त्यतातिर लाग्नुहुन्छ।
भनेको समग्रमा बालेन नेतृत्वको अहिलेको सरकार अब बिचमा केही त्यस्तो क्र्यास भएन भने त 5 वर्ष जान्छ भन्ने स्वाभाविक अनुमान भइ नै हाल्छ होइन।
हजुर
त्यस वर्ष पनि उसले कसरी काम गर्छ, सिस्टममा कति सुधार ल्याउँछ, जनमुखी काममा कति ध्यान दिन्छन् होइन भन्नेले अर्को चुनावको जनमत क्रिएट गर्छ होला होइन।
हजुर हजुर हजुर
स्थानीय तहको निर्वाचन पनि अब चाँडै नै हुँदैछ, अब 8-10 महिनामा होला जस्तो देखिन्छ होइन।
हजुर।
भनेको अब चाहिँ अबका 10-15 वर्ष चाहिँ नयाँ पार्टीले अथवा जो काम गर्न अलि सत्तामा पुगेका छन् उनीहरूले खान्छन् भन्ने तपाईँहरूको आफ्नो अनुमान हो, प्रक्षेपण हो।
यस्तो छ, अब यसलाई 5 वर्ष चाहिँ सम्पूर्ण सरकार जान्छ भनेर भनिसक्ने परिस्थिति पनि छैन, किनभने बृहस्पति अतिचारी छ तपाईँको होइन। अतिचारी बृहस्पति एउटा स्वयं नक्षत्र र एउटा चाहिँ तपाईँको घरमा राशिमा गएर 1.5-2 बस्ने हो होइन। अब तपाईँको देखि नै उथल पुथल उथल पुथल भइरहेछ। त्यसले गर्दाखेरि त्यो 5 वर्ष चाहिँ सिङ्गल गभर्मेन्ट्स भन्दाखेरि पनि एउटा कुनै यही बालेनजीकैबाट अब रविजी चाहिँ मोर अफ लाइक अब अलिकति रिटायर्ड, अलिकति उहाँको चाहिँ त्यागीकै इमेज बन्नेवाला छ, उहाँको त्यागी नै इमेज बन्छ। त्यो बनेर एउटा चाहिँ रासोपामा फिल्टरेसन भएर अरू केही होला। अर्को चाहिँ सुदन गुरुङजीको चाहिँ यो स्थानीय निर्वाचनमा ठुलो भूमिका देखिन्छ र उहाँकै गाइडेन्सबाट पनि अहिलेको युवाहरू स्थानीय निर्वाचनमा चाहिँ कुनै एउटा सङ्गठन आउन पनि सक्छ।
अर्को भनेको
उहाँ डाइरेक्ट नहोला, इन्डाइरेक्ट होला, तर सुदन गुरुङजीलाई नै आइडोलिजम गरेर एउटा कुनै न कुनै आएर स्थानीय पोलिटिक्समा एउटा चाहिँ जेनजीहरूको यङ ग्रुपहरूको ग्याङ बनेर स्थानीय निर्वाचनमा चाहिँ ठुलो रोलमा स्वतन्त्रको रूपमा अथवा रासोपै नभनौँ, स्वतन्त्र रासोपासँग आबद्ध नभएर अरू कुनै संस्थाबाट आउन पनि सक्छ।
खोइ तपाईँले भन्नुभयो नि रवि लामिछाने त्यागी नेताकै रूपमा दर्ज हुन्छन् भनेर, केही हदसम्म त उनीहरूलाई भन्न पनि थालिसके होइन, लामिछाने त्यागी नेता भन्ने हिसाबले भनेको उनी प्रधानमन्त्री बन्न सक्दैनन्
अब यो देशमा डेमोक्रेटिक इलेक्सन हुन्छ भन्ने पनि छैन सर। अब लास्ट अस्तिको त्यही भएर सायद अब मैले भनिहालेँ नि, बिलोभेड डिक्टेटर हामीले चाहियो भनिरहेको थियौँ अस्तिदेखि नै, हामीलाई आधुनिक जङ्गबहादुर चाहियो भनि नै रहेको थियो।
हो।
अब अब सायद अब आयुधिक जङ्गबहादुर अलिकति छाडा पनि भए, डिसिप्लिन पनि ल्याउनु पऱ्यो।
धेरैको धेरैको मुखबाट सुनिन्थ्यो।
त्यसले गर्दाखेरि सम्भावना धेरै कम देखिन्छ सर। मैले भनिहालेँ नि हजुरलाई, तिनवटा मोडालिटीमा जान्छन् बालेन, प्रधानमन्त्री बालेनजी। उहाँलाई पनि उहाँको चिना स्पष्ट थाहा होला, अरूले भन्नुभन्दा पनि उहाँलाई के राइट टाइममा के गर्नु, किनभने उहाँको बुध निचको छ, त्यो भएर हतपत बोल्नुहुन्न, बुध निचको भएको हुनाले होइन।
हो,
अनि त्यही भएको हुनाले उहाँको एउटा मोडल चाहिँ भ्लादिमिर पुटिन स्टाइल आउँछ, एउटा चाहिँ सी जिनपिङ स्टाइल आउँछ, एउटा मोदी स्टाइल आउँछ। कार्यक्रम योजनाहरू त्यसरी आउला, तर एक्चुली रुल गर्दा चाहिँ भ्लादिमिर पुटिन स्टाइल नै आउँछ तपाईँको।
उता पूर्वतिरबाट उदाएका हर्क साम्पाङको बारेमा कहिलेकाहीँ हेर्न पाउनु भएको छ?
लाइक हजुर, मैले हर्कजीको चाहिँ त्यति डिटेलमा हेर्न सकेको छैन होइन।
ओके,
अब हर्कजीको चाहिँ मैले यसो हेर्दाखेरि उहाँको चाहिँ बुध र चन्द्रमा चाहिँ अलिकति उनै छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अलिकति बुध पनि उहाँको चाहिँ ठ्याक्कै अलिकति डेबिलिटेड भएको हुनाले उहाँले धेरै बोल्नुहुन्छ, धेरै पोस्ट गर्नुहुन्छ, त्यही भएर उहाँले अलिकति ऊ पनि खप्नुहुन्छ। हर्कजी जति कम बोल्नुभयो त्यति नै उहाँलाई फाइदा हुन्छ। जति कम पोस्ट गर्नुभयो, जति उ गर्नुभयो त्यति भ्यालु पर्छ। किनभने उहाँको पनि बुध मलाई जहाँसम्म लाग्छ उनै छ, र उहाँको दोस्रो घरमा पनि मलाई जहाँसम्म लाग्छ यसो बुझ्दाखेरि मङ्गल ऊर्जा उच्च छ। हेर्नुहोस् है, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने इतिहास पल्टाएर हेऱ्यो भने सबै क्रान्तिकारी चाहिँ सोच भएको मान्छेले चाहिँ देश बनाएको रेकर्ड छैन। इभन चाइनामा पनि
उसले व्यवस्था परिवर्तन चाहिँ गर्न सक्छ।
सक्छ, तर अब क्रान्तिकारीले जनतालाई उठाउन सक्ला, पपुलर हुन सक्ला, तर क्रान्तिकारीले देश बन्छ भन्ने ग्यारेन्टी छैन सर। हिजोको दिनमा हामीले प्रचण्डको पनि देखेका हौँ, बाबुरामको पनि देखेका हौँ, त्योभन्दा अगाडि पनि देखेका हौँ। राज्य चलाउने भनेको सामडाम दण्डभेद भएर चाणक्य नीतिदेखि लिएर विदुर नीतिदेखि लिएर त्यो इमोसनल स्टेबिलिटी चाहिन्छ सर होइन। त्यसले गर्दाखेरि बहमा आउनु हुँदैन, इमोसनल हुनु भएन। त्यसले गर्दाखेरि भनौँ न यो माओ सेतुङले चाइनामा क्रान्ति ल्यायो, तर इतिहास पढ्यो भने त डिजास्टर पनि त भयो नि। चाइना बनाएको त लिजिङ भन्ने उसपछिको आएकोले, त्यसपछि सिजिङ के अरे तपाईँको हाम्रो देङ जियाओपिङले बनायो, उसले जुन खुला गरेर होइन। लेनिनले पनि क्रान्ति गर्यो, तर लेनिनले त बनायो होइन, अरूहरूले बनायो। त्यसले गर्दाखेरि अब क्रान्ति गर्नेले देश चाहिँ बनाउन सक्छ भन्ने ग्यारेन्टी छैन।
अब अन्तिममा चाहिँ धेरैले चाहिँ प्रधानमन्त्री भएपछि बोल्न पर्दैन होइन, बोल्न पर्दैन, रिजर्भ बसेर हुन्छ देशको प्रधानमन्त्री, मतदातालाई धन्यवाद पनि नदिने, संसदमा एक शब्द पनि नबोल्ने होइन, नबोलेरै चुनाव जित्ने, यस्ता यस्ता थुप्रै टिप्पणीहरू बालेन्द्र शाहमाथि हुन्छ। अघि तपाईँले भन्नुभएको थियो नि छुच्छ मान्छे किन बोल्दैन, ऊ लेख्छ मात्रै। हिजो र आज एक एकवटा स्टाटस जनतालाई भरोसा थप्ने गरेर नआत्तिनुहोस्, म देशकै लागि गर्छु, जे गर्छु राम्रोको लागि गर्दैछु भनेर भनिरहनु भएको छ, तर उहाँ बोल्नु भएको छैन। उहाँ
उहाँको फेरि यस्तो छ, बृहस्पति र बुध दुइटै कस्तो छ भने अब बृहस्पतिलाई चाहिँ हामीले के भन्छौँ भने बृहस्पतिको झड्केलो छोरा बुध भन्छौँ होइन। जस्तै तारा बृहस्पतिको श्रीमती, अब पुराणमा यो मेटाफोरिकल्ली हो, अनि अब त्यसलाई चाहिँ अब सोम भनेर चन्द्रले चाहिँ भगाइदिएको, अनि सौतिनी छोरा भयो बुध। त्यही भएर यो बृहस्पति र बुधको गोचर हुँदाखेरि चाहिँ कन्जक्सन भएकोहरूले चाहिँ बृहस्पतिले एकदमै विस्डम त दिन्छ, समझदारी त दिन्छ, वाइजर त बनाउँछ, दार्शनिक त बनाउँछ, धर्ममा कन्ट्रोल गराउँछ। तर त्योसँग बुध आएर बस्यो भने अलिकति बोल्दाखेरि मिसअन्डरस्ट्यान्डिङ हुने, मिसइन्टरप्रेट हुने, त्यसले गर्दाखेरि र उहाँको यता मङ्गलले पनि गर्दा के हुन्छ, मङ्गलको युक्ति आउने बित्तिकै बोल्दाखेरि अलिकति बोली चाहिँ कटिङ एज हुन्छ होइन।
ओके,
त्यही भएर मलाई त उहाँको के लाग्छ भने उहाँको कृतिका नक्षत्र कडा छ। कृतिका नक्षत्र भनेको चाहिँ अब कुमारको अब सप्तऋषिको यता भनौँ न सातवटा कृतिकाले चाहिँ थापेर जन्मेको चाहिँ त्यो तेज, शिवको तेज पार्वतीले नसकेर जन्मेको कृतिका हो होइन, कुमार हो। त्यसले गर्दाखेरि अलिकति बोलीमा चाहिँ कडवापन, अलिक कडापन आउँछ क्या तपाईँको, अलिकति बोल्दाखेरि पनि अलिकति त्यो मङ्गलको एग्रेसन आउँछ कि, त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यही भएर नबोले। तर उहाँले नबोलेर पनि यत्रो हुँदा पनि अब यो ग्रह गोचरले साथ दिइरहेछ होइन। तर अर्को जाने बेला चाहिँ के भन्छु भने उहाँले टेक्निकल बेसको, टेक्निकल स्याभी, प्राविधिक बेसको एकजना सेकेन्ड क्यान्डिडेट तयार गर्नु पनि हुन्छ, ल्याउनु पनि हुन्छ, उहाँलाई अघि सार्नुहुन्छ।
आफू पछाडि बस्नुहुन्छ।
भनेको अहिले त्यस्तो केही सिनारियो देखिन्छ?
त्यो मैले पनि खोज्दैछु को हो भनेर।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, thank you so much.